नमस्कार जगरका सबैलाई। र मेरो आन्दोलन गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल, सदनको प्रक्रिया अनि सुप्रिम कोर्टको भर्डिक्ट अनि अब हाम्रो सांसदले गर्नुपर्ने कर्तव्य सबैमा म विवरण दिन चाहन्छु। हेर्नुहोस्, सुप्रिम कोर्टले पहिल्यै भनिसकेको छ, अब सदनको प्रक्रिया अनुसार चाहिँ चारवटा आर्टिकलको आधारमा चाहिँ भारत सरकार बाध्य छ, यिनीहरूले न्याय पाउनुपर्छ भनेपछि अब हाम्रो मुद्दा पुग्यो सदनमा। मैले ठिकै यो आन्दोलन किन गरेँ अनि यो आन्दोलनको मार्फतबाट सांसदले कार्य गरेन भने राजीनामा किन मागे? हेर्नुहोस्, स्ट्राटेजिकली टाइम फ्रेम हेर्नुहोस् है, 21 जुलाईदेखि 12 अगस्तसम्म मनसुन सेसन चल्छ हो। 21 तारिकदेखि अगस्त महिनासम्म पार्लियामेन्ट्री मनसुन सेसन चल्छ। त्यसमा के कसो हुनुपर्ने, के के बिलहरू ल्याउनु पर्ने, गभर्मेन्ट बिल होस् या प्राइभेट मेम्बर बिल होस्, यति तारिकदेखि चाहिँ अब सदन चल्छ है भनेर चाहिँ एक महिना अगाडि नै जानकारी दिन्छ लोकसभा स्पिकरले। अहिलेसम्म पहाड एकदम चुपचाप छ यो विषयमा। म पनि आन्दोलन व्यस्त भएकोले गर्दा कति दिन मैले थाहा पाइनँ। जुन 4 तारिक नै सबैलाई पब्लिक डोमेनमा आएको जानकारी आएको कि अब 21 जुलाईदेखि चाहिँ मनसुन सेसन सुरु हुन्छ। चाहिँ किन भनेको भन्दा चाहिँ लोकसभा स्पिकरले सबै सांसदहरूलाई एक एक महिनाको समय दिन्छ। तपाईहरूको क्षेत्रीय मुद्दा के कसो छ, कुन कुन बिल पेश गर्नुपर्ने, तपाईहरूले यो सबै एक महिनामा रेडी गरेर सदन चल्नु 2 हप्ता अगाडि लोकसभा स्पिकरलाई जानकारी दिएको हुनुपर्छ, नोटिस काटेको हुनुपर्छ, म यो बिल पेश गर्दैछु, म यो विषयमा बोल्छु भनेर। बुझ्नु हुँदैछ? अनि यही प्रक्रियामा चाहिँ मैले व्यक्तिगत रूपमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल अब यो मनसुन सेसनमा पेश हुनुपर्छ कि राजीनामा दिनुपर्छ भनेर आन्दोलन पनि गर्दैछु, चिठी चपेटा पनि गर्दैछु। आज मात्रै राजु विष्टज्यूलाई नि खुद मैले लेखेँ इमेल मार्फतबाट, योपालि मनसुन सेसनमा गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल कि राजीनामा हुनैपर्छ। यसलाई ताप दिनुको लागि, दबाब दिनुको लागि आउँदो दिन 27 जुनदेखि त मेरो आमरण अनसन छँदैछ। तर अहिले चाहिँ मैले यो सब किन भन्नु परेको भन्दा चाहिँ हेर्नुहोस्, बाटामा कराई चिचाइ गरेर मात्रै हुँदैन। हाम्रो यहाँनिर जति नै क्षेत्रीय पार्टी नेताहरूले जुन चाहिँ सांसदलाई माथि सदनमा पठाएको छ, यो प्रक्रियामा काम गरोस् भनेर यो मनसुन सेसन चल्नु अगाडि जुन चाहिँ एक महिनाको समय दिएको छ लोकसभा स्पिकरले, यहाँनिर त बैठक गरेर रणनीति बनाएर प्राइभेट मेम्बर बिलको खेसराहरू तयारी गरेर सांसदलाई चापा दिनुपर्ने, लु है योपालि चाहिँ प्राइभेट मेम्बर बिल पेश गर्नुपर्छ है। लोकसभा स्पिकरले त्यो बिललाई पास नगरेर पेन्डिङै राख्यो भने पनि अर्को सांसद जुन माथि जान्छ उसले फेरि त्यसलाई अगाडि बढाउनु सक्छ, कमसेकम पेश त हुनु पर्यो। यो हाम्रो फेडरल स्ट्रक्चरबाट न्याय पाउने प्रक्रिया। अनि त्यसै कारण आज तपाईहरूलाई बताएको, हेर्नुहोस्, अब गोर्खा भएर प्रत्येक जति पनि यहाँनिर हाम्रो मौनता साधेर बसेको छ भाजपा अलायन्सहरू, पहाडको नेतृत्वहरू, पहाडको एक्टिभिस्टहरू, फेडरल स्ट्रक्चरको प्रक्रियामा नै चल्नुपर्छ है भनेर चाहिँ मैले यो बताइदिएको। लोकसभा स्पिकरले जहिले पनि सदन सुरु हुनु एक महिना अगाडि समय दिएको हुन्छ तयारीको लागि, बिल पेश के केमा हुन्छ भन्नुको लागि। अनि हेर्नुहोस्, हरेक सेसनको एभ्री फ्राइडे शुक्रबार चाहिँ समय हो प्राइभेट मेम्बर बिल पेश गर्ने। अनि यति सजिलो प्रक्रियामा हामीले बारम्बार एका अर्कामाथि आक्षेप लाएर दोषारोपण लगाएर समय बर्बाद गर्नुभन्दा एकचोटि हामीले हाम्रो गोर्खे सांसदलाई कि प्राइभेट मेम्बर बिल पेश गर कि राजीनामा देऊ, यो हाम्रो जातिगत मुद्दा विषयमा हो, हाम्रो भूभाग विषयमा हो, सांसदज्यू पनि आफ्नो गोर्खात्व भएको नाताले जिम्मेवारी पुरा गर भनेर ठिक्कै मियाद आउँदैछ मनसुन सेसन, यति बेला हामीले चापा दिनु सक्दैनौँ भन्नुहोस् त। यो सबै कुरादेखि, यो सबै फेडरल स्ट्रक्चरको प्रक्रियादेखि जनतालाई अहिलेसम्म कसैले नबुझाएको खण्डमा चाहिँ म मैदानी रूपमा पनि, म विश्लेषकको रूपमा पनि, म लेखाजोखीको रूपमा पनि तपाईहरूलाई यो प्रक्रिया देखाउँदैछु। हेर्नुहोस्, यो ठिक समय हो। प्रत्येक गोर्खाले, प्रत्येक नेता, पार्टी, एक्टिभिस्ट, सङ्घ संस्थाहरूले यो एक महिना चाहिँ एकदम सिरियसली खेसराहरू तयारी गरेर सांसदलाई दबाव दिएर चाहिँ यो मनसुन सेसनमा चाहिँ प्राइभेट मेम्बर बिल पेश हुनुपर्छ भन्ने चाहिँ प्रक्रियातर्फ जानुको लागि। त्यसै कारण त मैले यो एक त बिमारीको अवस्थाले गर्दा नि पोस्टपोन गरेँ, प्लस पोस्टपोन गर्नुको ठिक समय पनि छ अहिले। हेर्नुहोस्, 27 जुनदेखि म आमरण अनसन बस्दा सांसदलाई दबाब पनि हुन्छ कि प्राइभेट मेम्बर बिल कि राजीनामा। यति सजिलो, यति राम्रो कुरा हेर्नुहोस्, यो सजिलो रोडम्याप होइन गोर्खाल्यान्डको लागि भन्नुहोस् त। किनभने हाम्रो सर्वोच्च अदालतले नै सरकार बाध्य छ यो भूभागलाई संवैधानिक तौरमा भारतमा हाल्नु अनि यो प्रक्रिया चाहिँ सदनको जिम्मा भनेर देखाएपछि सदन अनि हाम्रो सांसदमाथि रह्यो नि त जिम्मा, हो कि होइन भन्नुहोस् त। अनि यो सठिक सर्वोच्च अदालतले दिएको सुरक्षा कवच बाटो अनुसारै हामीले काम नगर्ने, यो सबै कुराहरू समावेश गरेर तपाईहरूको अगाडि पस्किदिएर चाहिँ अब तपाईहरूलाई पनि प्रश्न चिन्ह, यो फेडरल स्ट्रक्चर, यो मियाद, यो सांसदको प्रक्रिया अनि प्रणाली हामीले बुझ्नुपर्छ अनि सचेत भएर अगाडि बढ्नुपर्छ। त्यसकारण तपाईहरूले पनि एक सायद अब यस विषयमा चाहिँ कुन तरिकाले हुन्छ, आफ्नै नेतालाई दबाब दिएर हुन्छ कि आफ्नै सङ्घ संस्थालाई दबाब दिएर हुन्छ कि, आवाज उठाउनु नितान्त आवश्यक छ। धन्यवाद।